स्क्रुटिनी थियो है, के भन्न चाहनुहुन्छ?
15 जनाले उम्मेदवारिता दिएका थिए, नामाङ्कन भरेका थिए। 15 जनामा 14 जना चाहिँ स्क्रुटिनीमा छिरे, एकजनाको रद्द भयो है। त्यसले गर्दा अब 14 जना उम्मेदवार दार्जिलिङको लोकसभा चुनावको मैदानमा आजदेखि छन्। 14 जनामा पनि अब 8 तारिकसम्ममा कतिजना रहन्छन्, किन 8 तारिकसम्म त विड्रलको डेट छ, त्यो भन्न सकिन्न। तर आज मेरो नामाङ्कन मतलब एक्सेप्ट भयो। यो एक्सेप्ट हुँदाखेरि एउटा चिज चाहिँ मलाई सन्तुष्टि लाग्यो। त्यो चाहिँ के हो भने भाजपाको पक्षबाट एउटा भ्रम फैलाइएको थियो कि बजगाईको चाहिँ नामाङ्कन रिजाइन नगरिकन चाहिँ एक्सेप्ट हुँदैन भनेर हाम्रा सिलगढीका विधायक शङ्कर घोषले पनि मन्तव्य दिएका थिए र यता यसपालिको भाजपा उम्मेदवार राजु विष्ट लगायत कल्याण देवानले पनि रिजाइन गर्नुपर्छ भन्दै थिए। तर म भाजपामै रहँदा है मेरो आज नामाङ्कन स्वीकृत भयो, जबकि म विधायक भएको पनि नामाङ्कन पत्रमा उल्लेख छ। कसरी उल्लेख छ भन्दा मैले मेरो विधानसभाबाट एमएलए होस्टलको नो ड्युज सर्टिफिकेट त बुझाएको छु नि त है। त्यसले गर्दाखेरि यो जुन भ्रम फैलाएको थियो बजगाईको नामाङ्कन स्वीकार गरिँदैन यो भन्ने, त्यो भ्रमबाट आज मैले मुक्ति पाएँ। जनतालाई पनि थाहा भयो। र अझै एउटा भ्रम मेरो विरुद्धमा बजारमा चलाइँदैछ षड्यन्त्रपूर्वक तरिकाले। हिजो मलाई केही मिडियाका साथीले यो बारेमा सोध्दै थिए कि 8 तारिकभित्रमा बजगाईले विड्र गर्छ भन्ने, त्यो पनि 8 तारिकको दिन त्यो भ्रम पनि टुट्छ।
अच्छा, मुद्दाहरू के के लिएर जानुहुन्छ?
मुद्दाहरू अब आज म एकछिनमा प्रेस कन्फरेन्स गरौँ भन्दैछु। अलग राज्यको मुद्दा छँदैछ, तर जम्मा 17वटा इस्यु लिएर म राजनीतिमा योपालि यो चुनावी मैदानमा छु र केही क्षणमा म एउटा प्रेस कन्फरेन्समा यो कुरा सार्वजनिक गर्छु।
अच्छा, एउटा तपाईँ भाजपाकै नेता है, एक तर्फबाट हेर्नु हो भने त्यसकै आधारमा म तपाईँलाई सोध्दैछु, किनकि अहिले यस्तो पनि आरोपहरू छ कि भाजपाले क्षेत्रीयतामाथि काम गरिरहेको छ भन्ने आरोपहरू उठिरहेको
अन्त त्यही क्षेत्रीयता बचाउनलाई त म युद्ध लड्दैछु।
यस्तै।
मैले अलग राज्यको मुद्दा किन बोकेको? त्यसले क्षेत्रीयता बोकेको छ अलग राज्यले। भाजपाको उम्मेदवारलाई मैले किन स्वीकार नगरेको? किनभने त्यसले अलग राज्यको मुद्दालाई ढकनी लगाएर राखेको छ, क्षेत्रीयतालाई ढकनी लगाएर राखेको छ। तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ त्यो जायज प्रश्न हो, त्यसैको विरुद्धमा त लड्दैछु।
अच्छा, त्यही क्षेत्रीयताको कुरा गर्दा छिमेकी राज्य सिक्किममा जुन प्रकारले भाजपाका मन्त्रीले मुख्यमन्त्री पेश गोलेमाथि जुन एउटा चेतावनी दिए जेलमा हालिदिन्छु भन्ने है, यसबारे के भन्नुहुन्छ तपाईँ?
यो स्पष्ट छ, क्षेत्रीयता मास्नको लागि भाजपाले काम गरिरहेको छ। अहिले पहाडमा पनि हेर्नुहोस्, यहाँको क्षेत्रीय दलहरू केवल नामका लागि मात्रै छन्, तर उनीहरूको भित्री अस्तित्व, भित्री त्यो मेरुदण्ड नै भाजपाले सकिसकेको छ। योपालि त धेरैजनाले जनताले थाहा पनि पाए। त्यसरी नै सिक्किममा हेर्नुहोस्, हिजोसम्म एनडिएको घटक रहेको एसकेएमको मुख्यमन्त्री, जो अहिले चुनावको बेलामा फेरि उनीहरू चुनावी मैदानमा हुन्छन् एसके पार्टी, त्यति बेला त्यहाँको एउटा मुख्यमन्त्रीलाई अरविन्द केजरीवाल जेलमा एक्लै छ, तिमीलाई पर्खेर तिमीलाई हाल्छु भनेर जेल हाल्ने जुन एउटा चेतावनी दिए, यो एकदमै निन्दनीय विषय हो। किनभने लोकतन्त्रमा आज दुईजना मुख्यमन्त्री जेलमा छ, तेस्रो मुख्यमन्त्रीलाई जेलमा हाल्ने चुनौती दिइँदैछ। यसरी लोकतन्त्र बाँच्दैन, यसरी प्रजातन्त्र बाँच्दैन, यसले क्षेत्रीयता मास्छ। अब सिक्किम, दार्जिलिङ यो तमाम यो भेगको जनताले बुझ्नुपर्छ, हामीले क्षेत्रीयतालाई बचाउनुपर्छ। तर मलाई कहिलेकाहीँ दुःख पनि लाग्छ, किनभने आज सिक्किममा एसकेएम सरकार 5 वर्ष चल्यो, त्यो सरकार चल्नुमा मेरो पनि एउटा योगदान रहेको थियो। त आज त्यसरी त्यही सरकारलाई, त्यही सरकार प्रमुखलाई जयसवालले, एउटा मन्त्रीले, भाजपाको मन्त्रीले त्यो किसिमको वक्तव्य दिँदाखेरि त्यो सहन योग्य होइन। म त्यसको घोर निन्दा गर्छु, म भत्सर्ना गर्छु त्यो वक्तव्यको। हालाकि म आफै पनि भाजपाको, तर भाजपाकै एउटा मन्त्रीको त्यो वक्तव्यको म भत्सर्ना गर्छु। तर मलाई भित्रभित्र दुःख पनि लाग्छ। त्यो चाहिँ के भने हाम्रै दार्जिलिङका विधायक निरज जिम्बाज्यूले रिल्समा, फेसबुकमा रिल्समा मेरो गोले साहब भन्दै, गोले साहबको प्रशंसा गर्दै पुरा रिल्सहरू बनाउँछन्। तर आज गोले साहबलाई भाजपाले चुनौती दिँदा भाजपाको विरुद्धमा उनले बयान किन दिएका छैनन्? यो बयान मेरो गोले साहब भनेर जुन चाहिँ प्रचार गरिरहेका छन् यहाँ, आज यो बयान त उहाँको मुखबाट आउनु पर्छ। उहाँ त अहिले भाजपाको क्यान्डिडेटलाई बोकेर हिँड्दैछन् यहाँ, जसले क्षेत्रीयता मास्दैछ त्यो क्यान्डिडेटलाई बोकेर हिँड्दैछन् उहाँ। भनेदेखि उहाँको दोहोरो चरित्र पनि योपालि सिक्किमले थाहा पायो भन्ने मलाई लाग्छ।
अच्छा, एकापट्टि हेर्नु भने भाजपाको उम्मेदवार छ है, अर्कोपट्टि टिएमसीको उम्मेदवार, त्यसै गरी स्वतन्त्र उम्मेदवारहरू पनि छन् है। कतिको गाह्रो लागिरहेछ यो चुनाव?
गाह्रो लागेको छैन, गाह्रो लागेको छैन। मुद्दा हाम्रो माटोको मुद्दा, अलग राज्यको मुद्दा भर्सेस अलग राज्यलाई दबाउन चाहनेहरू बिचको चुनाव हो यो। त्यसले गर्दा मलाई गाह्रो लागिरहेको छैन। मैले अलग राज्यको मुद्दा बोकेर हिँडेको छु।
चुनावी प्रचार प्रसार कहिलेदेखि थाल्नुहुँदैछ?
यी तपाईँहरूले सोध्दै गर्दा मैले बोल्दै गर्नु पनि चुनावी प्रचार नै त हो, होइन?
हुन्छ।